नमस्कार, नेपाल खोज अनलाइन टिभीमा स्वागत छ। दर्शकवृन्द, आज हामी यस सामग्री मार्फत पैसाको अभावमा उपचार नपाएकी सुत्केरी श्रीमती र एक महिने शिशुको उपचारमा खटिने भगवान रूपी सहयोगी दातालाई गैर जिम्मेवार श्रीमानले दिएको कष्ट, एक महिने अबोध छोरीको उपचारमा खटिनुपर्ने बाबुले बिर्सिएको जिम्मेवारी, कर्तव्य र नैतिकताको बारेमा देखाउनेछौँ। कंक्रिटको जङ्गल काठमाडौँ सहर, घरै पछिको कथा छ। धनी न गरिब सबैको आफ्नै व्यथा छ। यस्तै काठमाडौँको तारकेश्वर नगरपालिका लेलाङमा भाडामा बस्ने पदम खड्का र लक्ष्मी पहाडीको सन्तान लाभ भयो। करिब 2 महिना अघि लक्ष्मीले 7 महिनामै आफ्नै डेरामा छोरी जन्माइन्। ज्यामी काम गर्ने बताउँदै आएका श्रीमान पदमले कोरोनाको कारण काम पाएनन्। आर्थिक अभावका कारण उनले श्रीमतीलाई सुत्केरी गराउन अस्पताल लान सकेनन्। आर्थिक अभावकै कारण बच्चा भएको केही दिनमा आमा र शिशुको स्वास्थ्य अवस्था खस्कँदै गयो। सुत्केरीको यो दयनीय अवस्था देखेर घरबेटी र नजिकका छिमेकीले यस्तै अप्ठ्यारामा परेकालाई सहयोग गर्दै आएको संस्था किवानिज क्लब अफ तारकेश्वरका अध्यक्ष सुरेन्द्र भट्टलाई जानकारी गराए।
लगभग हाम्रो यो साउनको 6 गते कुरा भयो उहाँको घरबेटीसँग। अनि उहाँले चाहिँ त्यही दिन चाहिँ हामीले ल हामी ठिक छ सहयोग गर्न रेडी छौँ भन्ने कुराहरू गरिसके पछाडि घरबेटीहरूले चाहिँ लक्ष्मी पहाडीको बच्चालाई चाहिँ बालकान्ति हस्पिटलमा लिएर जानुभयो 6 गते। मैले त्यो दिन बेलुका पनि उहाँसँग कुरा भएको थियो। अनि 7 गतेको दिनदेखि चाहिँ हामी लक्ष्मी पहाडीसँग उहाँको छोरीसँग उपचारको क्रममा जोडिरहेको थियौँ।
बच्चा र आमा दुवैको अवस्था दयनीय थियो। अध्यक्ष भट्टले आफ्ना संस्था र आफ्ना तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए र सहयोगमा जुटे पनि।
जुन लक्ष्मी पहाडीको बच्चाको एउटा मैले फोटो देखेको थिएँ, त्यो फोटोले चाहिँ आफैलाई जिउै सिरिङ्ग हुने एउटा फोटो देखेँ मैले। त्यो फोटोमा हाड र छालाभन्दा अरू केही पनि थिएन जस्तो, करङहरू सबै त्यो एकदमै देखिराख्ने, हड्डी नै देखिराख्ने।
क्लबका सदस्यले लक्ष्मीलाई सुरुमा भेट्दा शरीर कमजोर भएकाले काम्ने र बोल्न नसक्ने अवस्थामा थिइन्। शिशुको पनि तौल कम थियो। कान्तिबाल अस्पतालका चिकित्सकले शिशुको तौल कम भएकाले एनआइसियुमा राखेर उपचार गर्न सल्लाह दिए। सोही अनुसार उपचार गरियो।
हामी हस्पिटलमा गएर मैले उहाँ लक्ष्मी पहाडीजीसँगै कुरा गर्दाखेरि फर्स्ट दिनमा मैले त्यहाँ गएर उहाँहरूलाई कोभिड वार्डमा राखेको थियो। अनि त्यो कोभिड टेस्ट गरे पछाडि मात्रै एनआइसियुमा बच्चालाई ट्रान्सफर गर्ने भनेर अनि गएर कुरा गर्दाखेरि उहाँ खासै बोल्न सक्ने कन्डिसनमा हुनुहुन्थेन। अब मैले बोलाउन खोज्दा पनि हातखुट्टाहरू कामिराख्ने, अनि त्यो भएपछि बोल्न नसक्ने मान्छेलाई मैले त्यस्तो धेरै बोलाउन खोज्दा पनि खोजिनँ, उहाँ चाहिँ एकदमै विकै हुनुहुन्थ्यो त्यति बेला।
उपचार नपाएर छटपटिएकी एक महिने सुत्केरी लक्ष्मीले उपचार पाइन्। अबोध शिशु जिउँदो भगवान चिकित्सकको निगरानीमा थिइन्। सबै कुरा राम्रो हुँदै थियो। आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था सुधार हुँदै थियो। सहयोग रकम पनि जुट्दै थियो। तर पदमले गैर जिम्मेवार बाबुको नमुना पात्रको भूमिका देखाउन थाले। पदमले क्लबलाई दुहुनु गाई देख्न थाले। अस्पतालको बेडमा जीवन मृत्युसँग लडिरहेकी अबोध छोरीको लागि उनले बाबुको भूमिका निर्वाह गर्न चाहेनन्। खाना र औषधि किन्न दिएको पैसाले मदिरा खाएर अस्पतालका चिकित्सकसँग र अस्पतालमा आउने अरू कुरुवासँग झगडा गर्न थाले। यति मात्र होइन, पदमले फार्मेसीको बिलमा समेत घोटाला गरे। उनले 400को बिललाई आफैले 2300 बढाएर 2700 रुपैयाँ लिए। अबोध शिशुका लागि बाबुको जिम्मेवारी र कर्तव्य बिर्सिएका पदमले नैतिकता पनि बिर्सिएपछि क्लबका टिमका सदस्यहरू उनीसँग आजित थिए।
त्यो घरपेटी बहिनीहरू हामी मिलेर बिलहरू चेक गर्थ्यौँ क्या सबै, उसले के के खर्च गरिरहेछ, कसो कसो खर्च गरिरहेछ भनेर बिल चेक गर्थ्यौँ। बिल चेक गर्दै जाँदाखेरि चाहिँ एउटा 2300 थपेको बिल पनि हामीले भेट्यौँ। त्यो चाहिँ अनि फार्मेसीमै गएर कुरा गर्दाखेरि यो हामीले थपेको होइन, यो ऊ आफैले थपेको हो, हामीले यसरी थप्दैनौँ, यो ह्यान्डराइटिङ पनि हाम्रो होइन, हाम्रो आधिकारिक यस्तो हुँदैन भन्ने कुराहरू उहाँहरूले हामीलाई पुष्टि गराइसके पछाडि अब सुरुको फेजमा चाहिँ हामीले के गर्यौँ भने हामीलाई पनि एउटा त्यो मानवताले पनि उसलाई कराउन मन चाहिँ लागेन।
गैर जिम्मेवार बाबुको कारण निर्दोष शिशुले ज्यान गुमाउनु हुन्न भन्ने सोचेर क्लबका टिमले सहयोग गर्न छोडेनन्। केही समस्या पर्छ कि भनेर छाडेको पैसा पदमले मदिरा र अनावश्यक ठाउँमा खर्च गर्न थाले। कति बेला श्रीमतीलाई राख्न दिएको छु भनेर ढाँट्न थाले। श्रीमतीले पनि पदमको यो कदमलाई बचाउ गर्दै आइन्। यता लक्ष्मीको स्वास्थ्य निकै सुधार पनि भइसकेका कारण र श्रीमानको बचाउ गरेका कारण तारकेश्वर टिमले उनलाई उनकै डेरा लेलाङमा लग्यो। जे जस्तो व्यवहार गरे पनि क्लबका सदस्यले मानवताकै कारण जुठा भाँडा धुने र कोठा सरसफाई गरिदिएर लक्ष्मीलाई डेरामा बस्ने वातावरण मिलाइदिए।
लक्ष्मी पनि अलिक तङ्ग्रिएकी थिइन्।
पदमसँग बिलमा भेटिएका पैसा बाहेक अलिकति नपुगिसके पछाडि यो कहाँ खर्च गरे यताउता भन्दाखेरि चाहिँ मैले बुढीलाई राख्न दिएको छु भन्ने, बुढीले चाहिँ ढाकछोप गर्ने जस्तो कुराहरू त्यहाँ भेट्यौँ हामीले। त्यो लक्ष्मी पहाडीको सुधार चाहिँ धेरै राम्रो भएको थियो। अब उहाँको चाहिँ हेल्थको कन्डिसन पनि राम्रै थियो। पछि हामीले त्यहाँ हस्पिटलबाट कोठामा लगेर राख्यौँ। कोठामा लगेर राख्दाखेरि उहाँ हाँसी खुसी, जो खुसी नै जस्तो, अलिकति म चाहिँ अलिकति अब स्ट्रङ भएको छु है भन्ने जस्तो हामीलाई चाहिँ अनुभूति चाहिँ भएको थियो।
छोरी कुर्न पदम अस्पतालमै थिए। लक्ष्मी घरमा पुगिन्। यता बच्चाको अवस्था क्रमिक रूपले सुधार हुँदै थियो। 15 दिन एनआइसियुमा राखेर करिब 200 ग्राम तौल बढेपछि अब केही दिनमा नर्मल वार्डमा राखेर शिशुको उपचार गर्ने चिकित्सकले बताएका थिए।
बच्चामा जस्तो मेन कुरा भनेको बच्चाको वेट कमको कुरा हो होइन। अब प्रिम्याच्योर बर्थ भएर चाहिँ त्यो वेट चाहिँ बच्चाको बढिरहेको थियो। मैले त्यहाँ डक्टरसँग कुरा गर्दा पनि चाहिँ एकदमै बच्चाको सुधार चाहिँ एकदमै राम्रो छ, बच्चालाई चाहिँ राम्रो भइरहेछ। अब 2 दिन पछाडि चाहिँ 1500 ग्राम पुग्न सक्छ बच्चा, त्यसपछि नर्मल वार्डमा हामीले सिफ्ट गर्छौँ भन्ने कुराहरू भइसकेको थियो।
यता बाउ खाने र छोरो हेर्ने यो सहरमा लक्ष्मीका घरबेटीले पनि विशाल मानवता देखाएका थिए। लक्ष्मीको शरीरमा तेल लगाइदिने, लुगा धोइदिने, पोसिलो खाना दिने, एउटा सुत्केरीलाई गर्नुपर्ने सबै स्याहार गरे। काठमाडौँ सहरमा यस्ता घरबेटी ढुङ्गा खोज्दा देवता भेट्नेले पनि पाउन मुस्किल नै पर्छ।
लक्ष्मी पहाडीलाई हामीले फेरि पछाडि कोठामा लगेर राख्यौँ, त्यही घरमै। घरमा लगेर राख्दाखेरि उहाँलाई चाहिँ लक्ष्मी पहाडीको त्यो लुगा धुनेदेखि लिएर नुहाइदिनेदेखि लिएर खाना बनाइदिनेदेखि लिएर सबै चिज चाहिँ उहाँहरू घरपेटी आफैले गरिदिनुहुन्थ्यो।
दुःखमा साथ दिन जोडिएका क्लबका सदस्यलाई पदमको आचरण ठिक लागेन। अन्त्यमा टिमले पदमलाई पैसा नदिने तर जे जति खर्च लागे पनि बेहोर्ने भनेर इमर्जेन्सीका लागि 10,000 रुपैयाँ फार्मेसीमा डिपोजिट गरिदियो। तर पनि पदमको बदमासी रोकिएन। अनेक बहाना पारेर डिपोजिट गरेको पैसा फार्मेसीबाट लिएर नयाँ मोबाइल समेत किने।
हामीले फार्मेसीमा पैसा डिपोजिट गराइदिएका थियौँ। अनि पैसा डिपोजिट गराइदिइसके पछाडि चाहिँ उसले चाहिँ त्यो पैसा निकालेर मोबाइल किन्दैछ। अनि मोबाइल किने पछाडि भोलिपल्ट मेरो त मोबाइल अफ भयो, अनि मैले त अफ भए गरेर प्रब्लम भएर मोबाइल किन्ने भनेर भन्यो। अनि त्यसो भनिसकेपछि अब हामीलाई चाहिँ उसको चालहरू चाहिँ राम्रो लागेन। अनि त्यस पछाडि हामीले चाहिँ उसलाई पैसा नदिने निर्णय त्यस पछाडि गरेको हौँ।
विभिन्न हरकतका कारण टिमले पदमलाई पैसा दिन छोडिसकेको थियो। खानाको व्यवस्था, औषधिको व्यवस्था टिम आफैले मिलाइदियो। यस्तो हुँदा पनि पदमले टिमले किनिदिएको औषधि नै फिर्ता गरेर मदिरा खान पैसा जोहो गर्न थाले। यो कुरा पनि टिमले थाहा पाएपछि टिमका सदस्यले गाली गरे अनि टिमका सदस्यसँग पदम रुष्ट बन्न थाले।
किन भन्दाखेरि उसको आदत छ, त्यो आदतलाई उसले हटाउन सकेको थिएन। उसलाई त्यो आदतलाई पुरा गर्न भयो भने पैसै चाहिएको थियो। अनि हामीले उसलाई पैसा नदिइरहेपछि ऊ हामीबाट अलिकति रुष्ट पनि हुँदै थियो। अब हामीले चाहिँ अनि उनीहरूलाई चाहिँ अब हेर्ने भन्दा पनि हामीले बच्चालाई बढी फोकस गरिरहेको थियौँ। अनि यद्यपि हामीले उनीहरूलाई खानाको लागि पनि चाहिँ ल क्यान्टिनमा खाऊ, हामी बिल पे गरिदिउँला भनेर पनि भनेको थियौँ। उसले अझ बाहिर गएर खाएछ, अब त्यो पनि बिल चाहिँ अझ तिरेको थियौँ होइन। अनि
अब पदमको केही उपाय चलेन। उनले मदिरा खान पैसा नपाउने अवस्था भएपछि टिमका सदस्यलाई थाहा नै नदिई चिकित्सकसँग झगडा गरेर छोरी डिस्चार्ज गरे। यसैबाट अनुमान गर्न सकिन्छ पदमलाई बच्चाको माया होइन, सहयोगी दातासँग पीडाको व्यापार गरेर भट्टीमा चुस्की हान्न र रमाइलो गर्न अबोध छोरीलाई अस्त्र बनाएका थिए।
हामीले चाहिँ पदमको हातमा पैसा दिन छोडेदेखि चाहिँ उहाँ चाहिँ हामीसँग अलिकति रुष्ट हुनुभयो। अनि त्यस पछाडि नै उहाँले चाहिँ अब यिनीहरूले मलाई पैसा दिँदैनन्, यिनीहरूले बच्चाको लागि चाहिँ खर्च गर्ने भयो तर मलाई चाहिँ पैसा नदिने भयो भन्ने जस्तो सोच आएर चाहिँ उहाँले निकालेको हुनसक्छ।
बच्चा डिस्चार्ज गरेपछि पदम ट्याक्सी चढेर लेलाङ डेरामा पुगे। ट्याक्सी भाडा घरबेटीलाई तिर्न लगाए। उपचार नै नगरी बच्चा ल्याएपछि घरबेटी रिसाए। यही कुरामा पदम र घरबेटीको विवाद भयो। घरमा प्रहरीसम्म आए। लक्ष्मीले पनि रक्सी खान अनावश्यक खर्च गर्न नदिएका कारण छोरी डिस्चार्ज गरेर ल्याएका श्रीमानको बचाउ गर्दै घरबेटीसँग बाज्न थालिन्। लक्ष्मीले समेत घरबेटीसँग यस्तो व्यवहार गरेपछि घरबेटीले घरबाटै निकालिदिए। प्रहरीले मानवता देखाएर डेरामा बस्न दिन अनुरोध गरे, तर लक्ष्मी र पदमले नैतिकता, जिम्मेवारी र कर्तव्य बिर्सिएपछि घरबेटीले मानवता देखाउन उचित ठानेनन्।
जुन पदम कुमार खड्का चाहिँ घरमा गएर ट्याक्सी भाडा तिर्दै यताउता गर्दै भनेर जुन दिन झगडा गर्नुभयो, त्यो झगडा गरिसके पछाडि चाहिँ यत्रो गर्दा गर्दै पनि यिनीहरूले बुझ्दैनन् भनेदेखि यिनीहरू सहयोग गर्नको लायक होइन रहेछन् भन्ने कुराहरू उहाँले फिल गर्नुभयो। एकदमै दुःख दिने, अब त्यहाँ चाहिँ तमासा जस्तै हुने भयो क्या, टोलमा सहयोग गर्दाखेरि तमासा जस्तो हुने भयो।
अनि त्यो भएपछि उहाँहरू चाहिँ रुष्ट हुनुभयो।
अहिले पदम महाराजगञ्जको सुकुम्बासी बस्तीमा बस्ती आएका छन्। उनले अहिले चल्दो ट्रेन्ड मिडिया बोलाएर झुटो कुरा गर्दै किवानिज क्लब जस्तै मालदार मुर्गा फसाउन खोजिरहेका छन्। हामी यही सामग्रीबाट तपाईँहरूलाई सजग गराउँछौँ। अहिले श्रीमतीको पनि स्वास्थ्य अवस्था बिग्रदै गएको छ। शिशुलाई त पहिलादेखि नै उपचारको जरुरत थियो। एक गैर जिम्मेवार बाबुआमाका कारण शिशुले उपचार पाउन सकेका छैनन्। अबोध शिशुलाई उपचारको जरुरी छ, तर उनका बाबुआमाको हरकतले सहयोगमा जुटेका सहयोगी दाता तथा संस्था रुष्ट भएका छन्। यसले गर्दा शिशुको जीवन नै खतरामा परेको छ।
पदमलाई नै सहयोग गर्ने क्रममा चाहिँ उसलाई चाहिँ फाइनेन्सियल्ली पैसै दिएर उसको हातमा दिएर चाहिँ सहयोग कहिले पनि हुँदैन। किन भन्दाखेरि पदमसँग नराम्रो आचरणहरू भएको हिसाबले उसलाई चाहिँ त्यो मदिरा पिउने बानी भएको हिसाबले चाहिँ उसलाई चाहिँ त्यो हातमा पैसा दिएर चाहिँ सहयोग हुँदैन। यदि सहयोग गर्ने क्रममा चाहिँ बच्चालाई लगेर हस्पिटलमा राख्ने, एडमिसन गराउने, चाहिने खर्च हस्पिटलमै पे गर्ने, चाहिने मेडिसिनहरू किनेर आफैले दिने, प्लस लक्ष्मीको केसमा पनि चाहिने मेडिसिन आफैले किनिदिने, हस्पिटलमा लाग्ने बेड चार्जहरू के के खर्च लाग्छ त्यो लगेर आफैले तिर्दिने गऱ्यो भने चाहिँ सहज होला। नत्र भनेदेखि उहाँहरूलाई चाहे लक्ष्मीलाई होस् चाहे पदमलाई होस् हातमा पैसा दिएर चाहिँ सहयोग हुन्छ भन्ने कुराले चाहिँ त्यो चाहिँ बेनिफिट नहोला।